प्रशान्तलाई माया गरेर काठमाडौँबाट आउने टोलीहरूमध्येमा एकजना हामीले अझै लब्धप्रतिष्ठित गायक फेला पारेको छौँ। उहाँले साननानी ठ्याक्का ठ्याक्का गीत, जमुना आदि गीतहरूले चर्चित हुनुहुन्छ। हाम्रो बाबु बोगटीज्यूलाई हिमाली च्यानलमा स्वागत गरौँ। दार्जिलिङमा तपाईँको यो प्रथम चोटि हो कि?
दार्जिलिङ पहिलोचोटि हो मेरो।
ज्यू, त योभन्दा अगाडि तपाईँ आउनुभएको थिएन?
आएको थिएन।
ज्यू, दार्जिलिङमा तपाईँले झट्ट पहिले फलास हेर्दा तपाईँलाई कस्तो देख्नुभयो?
मेरो सपनाको ठाउँ भनेको यस्तै हो, पहाड जहाँ पानी जम्दैन, पहाड टाइपमा अलिकति नेचुरल घरहरू बनेका, अनि त्यो यति, अनि मलाई एकदमै सबभन्दा मनपर्ने चाहिँ घरि घाम लाग्ने, घरि हुस्सु आउने, एकैछिनमा पानी पर्ने, यो इन्भाइरोमेन्ट मलाई लाग्छ स्वर्ग यही हो, स्वर्ग त्यस्तै हुन्छ होला।
ज्यू
किनभने एउटै समयमा 24 घन्टाभित्रमा 3वटा मौसम देख्न पाउनु भनेको एकदम भाग्यमानीले मात्र देख्न पाउँछन्।
ज्यू
त्यो हिसाबले दार्जिलिङ भनेको मेरो ड्रिम ल्यान्ड हो।
ज्यू, त यो थियो तपाईँ दार्जिलिङबारे विचार। अब हामी तपाईँको विचारहरू नि तपाईँलाई बुझ्नेतर्फ लागौँ न। तपाईँको बाल्यकाल जन्मथलो कहाँ हो अनि तपाईँको बाल्यकाल कसरी बित्यो, कुन एकाडेमिक कहाँ के कस्तो, अलिकति हामी दर्शकवृन्दलाई खर्च गरिदिनुहोस्।
मेरो जन्मस्थान भोजपुर कोटडाँडा टक्सार, मङ्सिर 9 गते। त्यस पछाडि मैले त्यहाँ 4-3 क्लाससम्म भोजपुर कोटडाँडा टक्सारमा पढेँ। अनि त्यस पछाडि हामी तराई झऱ्यौँ, फणानी, लेटाङको फणानीमा झऱ्यौँ। त्यहाँ मैले लेटाङ फणानी वार्ड नम्बर 7 मा बस्यो। त्यस पछाडि लेटाङ बजार वार्ड नम्बर 2 मा गयौँ। अनि एसएलसी दिएँ मैले 2055 सालमा। त्यस पछाडि अलिकति सानैदेखि नै कलाकारिता क्षेत्रमा अलिकति लगाव थियो। सानैदेखि गाउने, बजाउने, अभिनय गर्ने, स्कुलका अतिरिक्त क्रियाकलापहरूमा भाग लिने गर्थे। र सबैजना ड्याडी मम्मीदेखि लिएर अग्रज दाईहरू, शिक्षकहरू सबैजनाले तपाईँ काठमाडौँ जाँदा राम्रो हुन्छ, काठमाडौँ जानुहोस्।
ज्यू
काठमाडौँ भनेको एउटा यस्तो प्लेटफर्म हो, बाहिर जतिसुकै गाए तापनि, जतिसुकै राम्रो जे गरे तापनि काठमाडौँबाट मात्र फिजिने हो सबै ठाउँमा।
ज्यू
त्यो हिसाबले काठमाडौँ जानुपर्छ भन्ने हिसाबले मैले 2055 सालमा काठमाडौँ आएँ। अनि एक वर्ष राष्ट्रिय नाचघरमा क्लासिकल लिएँ। त्यहाँ पनि धेरै प्रक्रियाहरू हुन्छन्, छनौटको प्रक्रियाहरू। अनि त्यस पछाडि तपाईँको कमर्स पढेँ। कमर्स खासै नपढौँ जस्तो लाग्यो, किनभने आर्टिस्ट लाइनमा इन्ट्रेस्ट छ। अनि फेरि ललित कला क्याम्पसमा जोइन गरेँ। त्यसपछि 2057 सालमा पहिलो एल्बम निकालेँ पुल्चोक पाटन, त्यसको अलिकति असफलता भयो। अनि त्यस पछाडि म अरू अरू क्षेत्रमा नै आबद्ध थिएँ। मैले सिरियलहरू खेलेँ, काठमाडौँ पुरुष एन्ड मोडलिङ गरेँ, जस्तै कुमार कान्छाको मैले खोजेको साइली तिमीलाई, हेमन्त शर्माको माया साह्रै महँगो, नवीन के भट्टराईको खाँदैन खाएको बिसले, गुलाम अलीको लोलाएका ती ठुला आँखा, एज अ मोडलको रूपमा चिनिन थालेँ।
ज्यू
अभिनय गरेँ, सडक नाटक, स्टेज नाटक, स्टेज सोहरू, धेरै अरूको गीतहरू गाउने गर्थेँ। त्यसपछि 61 सालमा आएर म एज अ रेकर्डिस्टको काम गर्न थालेँ स्टुडियोमा। अनि त्यस पछाडि चाहिँ मलाई थाहा भयो म्युजिक फिल्डको बारेमा, एरेन्ज के हो, सङ्गीत के हो, कम्पोजिसन के हो, अथवा लिरिक्स कस्तो हुन्छ र युथले मागेको के हो र श्रोताहरूले कस्तो प्रकारका गीतहरू मन पराइराख्नु भएको छ भन्ने कुरा बुझेर मैले 61 सालमा रिक्वेस्ट निकालेँ।
ज्यू
मेरो पहिलो गीत, हिट गीत फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु समयको साथ। Then after साननानी अत्याधिक चल्यो, देश विदेशदेखि लिएर बच्चादेखि बुढापाका सबैले मन पराउनु भयो। त्यस पछाडि चाहिँ एज अ गायकको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा इस्टाब्लिस भएँ। यो
बाबु बोगटी अहिलेको जुन स्तरमा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, त्यो त्यसै पहिला सुरु गर्दै हुनुहुँदैन थियो, स्ट्रगलहरू कति गर्नु पर्यो त त्यसको निम्ति?
स्ट्रगल त हेर्नुहोस्, अब म एउटा ग्रामीण क्षेत्रमा हुर्किएको मान्छे, भोजपुरमा जन्मेर अलिकति विकट ठाउँमै हो, ठाउँमै बसेको मान्छे, जहाँ त्यति सुविधाहरू थिएन, सङ्गीत र अभिनयको बारेमा केही स्कोप थिएन, त्यस्तो ठाउँमा जन्मेको। र अर्को कुरो भनेको मेरो न बाउ हुनुहुन्छ, न ड्याडी, न आमा, काका, कोही पनि हुन्न, मेरो आफन्तहरू यो फिल्डमा कोही पनि हुनुहुन्न। एक्लै गएर काठमाडौँमा गएर घरको पैसा खाएर पढ्नु पनि छ, स्ट्रगल गर्नु छ। स्ट्रगल त अवश्य पनि हुन्छ हेर्नुहोस्, चाहे त्यो म्युजिक फिल्डमा होस् चाहे पढ्दा होस्, नयाँ हुँदाखेरि दुःख त गर्नुपर्छ, किनभने नबुझेको ठाउँमा, नयाँ ठाउँमा, नबुझेको क्षेत्रमा दुःख त पाइहालिन्छ होइन। यताबाट जानुपर्ने त्यहीँ पुगिन्छ, तर नबुझेको मान्छे लामो बाटो हिँडिदिन्छ होइन, थाहा हुने मान्छे गल्ली गल्ली हिँडेर छिटो पुग्छ।
हजुर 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 ज्यू
यस्ता कुराहरू छन्। दुःख भन्नाले त्यति साह्रो दुःख पनि छैन कि गुन्द्रुक खाएर स्टोभमा भात पकाएर 6 रात चाहिँ केही नखाई सुतेका दिनहरू चाहिँ छैनन्।
ज्यू, लकी हुनुहुन्छ त।
तर नर्मल्ली स्ट्रगल भनेको त्यही हो, अब ढिलो हुने, मान्छेले नपत्याउने, हाम्रा कुरा नसुनिदिने, यस्ता कुराहरू भए।
अच्छा, यो स्ट्रगलको पिरियडमा भन्दा कतिजनाले धेरै धेरै स्ट्रगलहरू पनि गरेका छन्। अनि यो जुन चाहिँ आयाम, जुन चाहिँ यो क्षेत्र छ, यो क्षेत्रमा नयाँ विविध आयामहरू थपिँदै जाँदैछ। त्यो आयामिक क्षेत्र आयामहरू बढेको त्यसको निम्ति पनि अर्को किसिमको एउटा स्ट्रगल हुन्छ नि, जस्तो सर्भाइभल स्ट्रगल। त्यसमा साउथ झन् काठमाडौँ त विभिन्न आयामले भएको साउथ किसिमको गीतहरू इत्यादि, त्यसमा तपाईँको स्ट्रगल कतिको छ त?
अब यस्तो हुन्छ हेर्नुहोस्, नेपाली साङ्गीतिक क्षेत्रमा लागेर सर्भाइभ गर्नु मलाई जहाँसम्म लाग्छ 100%मा 10%ले मात्र गर्न सक्नुहुन्छ। अरूले भनेको साइड जब गर्नुपर्ने हुन्छ कि बिजनेस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले त्यति साह्रो फराकिलो बजार भइसकेको छैन नेपाली साङ्गीतिक क्षेत्रका। ठाउँ छन् तर पाइरेसीदेखि लिएर हरेक कुराले गर्दाखेरि नेपाली गायक र सङ्गीतकर्मीहरूलाई अलिकति गाह्रो भइरहेछ।
हजुरको सर्वप्रथम सबभन्दा पुरानो एल्बम चाहिँ, पहिलो एल्बम चाहिँ कुन चाहिँ हो त?
पहिलो एल्बम 2057 सालमा पुलचोक पाटन
ज्यू, त्यसले अघि भन्नुभयो असफलता अलिकति पायो भनेर,
सुपर फ्लप भएको थियो।
त्यतिखेर कस्तो महसुस भयो त? के यो क्षेत्रै छोडिदिनु जस्तो लागेन एकचोटि त?
होइन यस्तो भयो, त्यतिखेर
त्यो प्रसरण अलिक विस्तृतमा बताउनुहोस् न।
आउने बित्तिकै मैले एल्बम गरेँ अनि सायद त्यो समयको लागि गीतहरू ठिक थियो, पब्लिसिटी अलिक कम भयो कि जस्तो मलाई लाग्यो।
हजुर।
अनि त्यस पछाडि मैले पनि नयाँ पनि थिएँ, त्यो फिल्डको बारेमा त्यति थाहा पनि थिएन, मिडिया के हो, भिडियो कस्तो प्रकारको गर्नुपर्छ, कुन गीतलाई कसरी प्रमोसन गर्ने, अनि पेपरमा कसरी प्रमोसन गर्नुपर्छ, त्यो हिसाबले अलिकति असफलता भएको हो कि जस्तो मलाई लाग्यो। र विशेष त के हुन्छ भने यदि कुनै एउटा नयाँ प्रोडक्ट चाहिँ बजारमा आएको छ भने जनतालाई थाहा हुनुपर्छ है त्यो प्रोडक्ट आएको छ र टेस्ट एकचोटि चाख्नुपर्छ।
ज्यू ज्यू हो।
त्यो टेस्ट चाख्ने मौकै पाएन मेरो एल्बमले, सायद त्यो कारणले हुनसक्छ।
अच्छा, त्यही कारण चाहिँ त्यो अब फ्लप भयो। अनि सेकेन्ड कसरी प्रोग्रेस हुँदै गयो त? अनि आजको दिनमा?
अनि त्यो बिचको टाइममा मैले धेरै अभिनय गरेँ, अभिनयहरू गरेँ, सडक नाटक छ नि, मोडलिङहरू धेरै गरेँ। अनि अब घरबाट प्रेसर आउनु थाल्यो, 5-6 वर्ष भइसक्यो, काम गरेको छैन, जब छैन, फ्युचर के हो थाहा छैन, होइन, पुरा खाली छ फ्युचरको बारेमा। अनि घरबाट टर्चर आउनु थाल्यो कि जब गर। अब जब कहाँ गर्ने, म जब खोज्न थालेँ। अनि बहिनी पनि मसँगै पढ्न आउने भयो, त्यसपछि धेरै जिम्मेवारीहरू धेरै आए, जब त गर्नुपर्छ भनेपछि अब अरू फिल्डमा जब गर्नु सकिँदैन, त्यहाँ नलेज पनि छैन। अनि त्यस पछाडि स्टुडियोमा रेकर्डिस्ट काम गर्न थालेँ। एज अ रेकर्डिस्ट भइसके पछाडि त मैले यति धेरै बुझेँ म्युजिक फिल्डको बारेमा, मुटु थाहा पाएँ क्या, म्युजिक फिल्डको मुटु के हो।
ज्यू।
त्यस पछाडि चाहिँ मलाई अलिक सजिलो भयो काम गर्नु।
अच्छा, यो जुन चाहिँ तपाईँले भन्नुभयो त्यो मोडलिङमा पनि काम गर्छ भने ग्ल्यामरमा त मोडलिङ अनि धेरै पैसा पनि दिने अनि धेरै ग्ल्यामरस पनि हो, त्यसलाई छोडेर फेरि म्युजिकपट्टि नै ढल्किनुको के कारण?
नै छैन, यस्तो हेर्नुहोस्, मोडलिङ भनेको तपाईँको म ऱ्याम्पमा हिँड्ने मोडल होइन, एउटा मोडलिङ भनेर नामाकरण गरियो, तर म गीतमा अभिनय मात्र गरेँ हो, होइन।
हजुर।
अब गीतमा अभिनय गर्ने कुरामा कति पैसा आउँछ र, होइन? एउटा फुल एउटा ए ग्रेडको भिडियोको फुल बजेट त्यो टाइममा मलाई जहाँसम्म लाग्छ 50,000 हुन्थ्यो, होइन, फुल बजेट।
अच्छा, अच्छा।
त्यसमा कति पाउँछ र मोडलले? अनि फेरि कति चाहिँ गर्ने, वर्षमा धेरै गरे दुईवटा गर्ने, अनि कहाँ कहाँ हुन्छ? त्यो हिसाबले एउटा सोखको रूपमा मात्रै लिन सकिन्छ त्यसले।
अनि आफ्नै सानो महराले पनि हजुर धेरै स्वस्थ सुन्दर हुनुहुन्छ त, अनि फेरि फिल्ममा पनि अलिकति अनुभव छ भनेर भन्नुहुन्छ, फेरि त्यो क्षेत्रलाई पनि छोड्नुको कारण चाहिँ के हो त?
मोडलिङलाई चाहिँ छोड्नुको विशेष कारण भनेको हेर्नुहोस्, एज अ गायकको रूपमा इस्टाब्लिस भइसके पछाडि अर्को गीतमा लिपसिङ गरेर अभिनय गर्नु अलिक सुहाउँदैन।
होइन, फिल्मलाई छोड्नु, ए फिल्म गर्नुहुँदैछ।
फिल्म छोडेको छैन, बिचमा छोडेँ किनभने वान ट्र्याक भयो म त्यतिखेर चाहिँ, प्रमोसन म एज अ गायकको रूपमा भएँ, छोडेको छैन। अहिले तपाईँको कान्तिपुर हाम्रो टेलिभिजनबाट संस्कार नामक सिरियल आइरहेको छ, त्यो भनेको विशेष मेरो क्यारेक्टर गायकको छ, म बाबु बोगटी नै हुन्छु, मेरो वाइफ हुन्छ, यस्ता यो घरायसी कुराहरूलाई लिएर बनाएको सिरियल हो। म एज अ गायकको रूपमा खेलिरहेको छु त्यहाँ, होइन।
हजुर।
अब सर्ट मुभी खेलेँ, त्यो भनेको एउटा इतिहासको लागि, किन नेपालमा सर्ट मुभी बनाएको थिएन, मलाई अफर गर्नुभयो, राम्रो पेमेन्ट पनि थियो, मैले काम गरेँ।
ज्यू।
यस्तै कुराहरू जो कुराले मलाई प्लस गर्छ त्यो कुराहरू म गर्छु, होइन।
ज्यू।
र कुनै पनि फिल्ड जस्तै म अभिनय फिल्डमा गएँ भने मेरो अगाडि नायक अवश्य पनि आउँदैन, किनभने गायक पछि मात्रै आउँछ नायक, किनभने चिनिएको त गायक भएर हो नि, होइन।
हजुर। हजुर हजुर।
त्यो हिसाबले छोडेको छुइनँ, यदि राम्रो र मलाई प्लस हुने सिरियल अभिनय छ भने म अवश्य गर्छु।
अच्छा, हामी तपाईँलाई गीतले त धेरै चिने पनि तपाईँको पर्सनल लाइफ बारेमा हामी अलिकति जान्दैनौँ, किनभने मिडिया, नेपाली मिडियासँग अलिकति फरक छ है। त बाबु बोगटीज्यू विवाहित हुनुहुन्छ कि हुनुहुँदैन?
छैन, मैले विवाह गरेको छैन, अविवाहित हुँ र विवाहको बारेमा सोचेको छैन र विवाह भन्ने कुरो सोचेर पनि गरिँदैन अरे भनिन्छ। अब मैले सोचेको छैन, हेरौँ, तर अहिलेको लागि चाहिँ अविवाहित छु।
कसैलाई हेरिरहनु भएको छ या त्यस्तो केही छ कि होइन?
छैन, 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 होइन।
खुलेर।
आज
केटी धेरै पछि लाग्छन् भन्ने सुनिन्छ, के भन्नु?
कसैलाई हेर्ने कुरामा चाहिँ के हुन्छ भने सबै बाहिरबाट हेरिएका चिज राम्रा हुँदैन, सबैजना राम्रा हुनुहुन्छ, सबैलाई हेर्छु, तर इन्टरनल एउटा मलाई चाहिने र मलाई बुझ्ने र मेरो एउटा सपनाको राजकुमार चाहिँ मैले भेटेको छैन।
सबै
अच्छा, जो चाहिँ तपाईँको मोडल जो जसो तपाईँले सोच्नुभयो। अच्छा, धेरै राम्रो, साह्रै मिठो उत्तर दिनुभयो। खोजीमा जारी हुनुहुन्छ?
खोजी भन्नाले पुरा त्यो सामान हराए जस्तो गरेर चाहिँ खोजेको छुइनँ। भन्ने मतलब कहीँ अब आँखा हो, आँखा हो, आँखा हो, अगाडि कुनै चाहिँ राम्रो चिज आउँछ नआउँछ पनि हेर्नुपर्छ।
हजुरले आफैले नहेरे पनि अरूले त हजुरलाई हेरिरहेको होला नि, कति देख्दै कति कति दिन्छ?
होइन, हेर्नुहुन्छ, धेरैले हेर्नुहुन्छ। जस्तै एउटा पब्लिक फिगर पनि भयो, स्टेजमा हिँड्छ, सबैजनाले हेर्नुहुन्छ, बाटोमा हिँड्छ, सबैजनाले हेर्नुहुन्छ। तर मैले चाहिँ अब डाइरेक्ट हेर्दा हुँदैन, म साइडबाट हेरेर हुन्छु होइन।
हजुर।
कुनै राम्रो फुललाई सबैले हेर्छ है, त्यति मात्र, अरू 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 केही छैन।
अच्छा, अझै अहिले यो प्रसिद्धिको चरम चुटीमा पुगिसकेपछि कि तपाईँलाई आफ्नो पर्सनल लाइफ कता कता छोडियो जस्तो लाग्दैन?
एकदम एकदम I miss, म एकदमै मिस गर्छु मेरो त्यो चोकमा बसेर साथीहरूसँग लोकल चिया खाँदै केटी जिस्काउने त्यो पलहरू गर्नु पाइँदैन अब होइन। जहाँ पाती जहाँ गएर पनि एउटा मोमो खाइदिउँ, जहाँ गएर पनि छोइला खचेला खाने, त्यहाँ जाउँ घुम्नु जाउँ, राति 12 बजीसम्म बस, त्यो अलिकति मिल्दैन। त्यो कुराहरू चाहिँ म अलिक मिस गरिरहेको छु। एउटा पर्सनल लाइफ अलिकति हुँदैन कि जहाँ गए पनि ए त बाबुजी होइन, फ्री भएर हिँड्नु पाइँदैन, जे पाए त्यही बोल्नु पाइँदैन होइन, जे पाए त्यही जुन एउटा नर्मल मान्छेले गर्छ नि एउटा एक्टिभिटिजहरू, त्यो गर्नु पाइँदैन कि जस्तो मलाई लाग्छ। त्यो कुराहरू अलिकति मिस गर्छु।
अनि कति गायकहरू कति यस्तै तपाईँहरू जस्तै टप फेम आर्टिस्टहरू बाहिर जान्छ नि, यस्ता यस्ता मसिना कुराहरू लिनेलाई त्यसलाई तपाईँ पनि बाहिर जानु?
त्यो त एकदमै म जस्तै हङकङ गयो, युरोप गयो, बिन्दास बाटोमा बाङलाङ बाङलाङ मलाई बट्टु लाएर पनि हिँडेको छ हो, कपाल सपाल गर्नु परेको छैन, जसरी पनि हिँडेको छ। त्यो एउटा बाहिर चाहिँ हुँदो रहेछ र त्यहाँ पनि नेपाली भेटिन्छ क्या।
हजुर, फेरि त्यो प्रब्लम।
जो एउटा नेपाली सङ्गीतलाई माया गर्छ म त्यहाँ पनि भेटिन्छ। भनेपछि यहाँ जति छ यहाँ 100%ले वाच गर्नुहुन्छ भने त्यहाँ चाहिँ 1-2%ले वाच गर्नुहुन्छ, तर बाहिर हुँदा चाहिँ बिन्दास हो फेरि।
आफ्नो प्रोग्राम लिएर बाहिर धेरै देश गइसक्नुभयो, सबैभन्दा मन परेको देश तपाईँको कुन चाहिँ हो?
अब त्यति राम्रा ठाउँहरू होलान् दुनियाँमा, धेरै राम्रा ठाउँहरू छन्। दार्जिलिङ नआइपुगेको भए सायद म यो दार्जिलिङको बारेमा बयान गर्न सक्दिनँ पनि थिएँ होला। र मैले गएको भनेको अहिले नेपाल बाहिरको कुराहरू, हाम्रो छिमेकी राष्ट्र दार्जिलिङ होइन, एउटा भावनात्मक सम्बन्ध छ तर सिमानाले बाँधेको हुनाले भारतै भन्नु पर्ला।
हजुर।
अनि दार्जिलिङ अनि हङकङ गएँ, अनि तपाईँको युरोपका कुनै 4-5वटा कन्ट्रीहरू गएँ। र मनपर्नेमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, आफूले मन खाने जस्तै त्यो सजी सजावटी अलगा अलगा घरहरू भन्दा मलाई यो नेचुरल कुराहरू राम्रो लाग्छ। त्यो हिसाबले दार्जिलिङ मलाई राम्रो लाग्यो। मलाई भेडेटार राम्रो लाग्थ्यो पहिले, धरानको भेडेटार म जहिले पनि फेभरेट भन्थेँ म।
हजुर हजुर।
त्यो त्यहाँ सेम छ क्या इन्भाइरोमेन्ट, एकैछिनमा हुस्सु आउने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने, 3-4वटा मौसम एकैचोटि हेर्नु पाउँदैन क्या मान्छेले। त्यो हिसाबले अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि मलाई अहिलेसम्म मैले देखेका ठाउँहरूमा दार्जिलिङ मनपर्छ।
अच्छा।
मैले एज अ बाबु बोगटी भनेर इस्टाब्लिस भइसके पछाडि झापाको सुरुङ्गामा एउटा प्रोग्राम गरेको थिएँ।
जी।
त्यो प्रोग्राममा कहिले पनि बिर्सिन्न, किनभने यति धेरै मास अनि बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म अटोग्राफ दिँदा त्यो पलहरू कहिले पनि बिर्सिन्न क्या।
हजुर। जी।
यसरी म यसरी नै बसिरहेको थिएँ, कसले कसले कपी दिन्थ्यो मलाई थाहा हुँदैन थियो, म कपी मात्रै लिन्थेँ नि, साइन मात्रै गर्दै बिहानदेखि भनेपछि 7 घन्टा होइन।
हजुर। हजुर।
त्यो प्रोग्राम चाहिँ मेरो अविस्मरणीय रह्यो र अरू त्यस्तो नराम्रोमा त छैन।
कोही जग्गा यस्तो पनि हुन्छ अरे नि, मैले एकजना गायकलाई नि यसरी सोद्धाखेरि यति बेसी माया गरेँ अरे, यति बेसी खानु होला अरे, अब यो चाहिँ ज्यादा माया पाएर यो भगवान् अब यहाँ त म आउँदिनँ कहिले पनि भनेर त्यस्तो किसिमको त्यति बेसी माया पनि कोही बेला अलिक गरम हुन्छ नि त्यस्तो।
होइन, त्यस्तो हुँदैन, त्यो मान्छेको सोचाइमा भर पर्ने कुरा हो होइन। जसको जति छ त्यसले त्यति बुझ्छ भने जस्तै हो। त्यस्तो त हुँदैन। कसैले बोलाएर कसैले मान सम्मान गरेर मान्छे कोही अगाउँछ र होइन, होइन नि। कसैले घृणा गर्छ, कसैले हेला गर्छ, कसैले अलिकति अर्कै नजरले हेर्छ भने पो कस्तो फिल हुन्छ, त्यहाँ आउनु मन लाग्दैन, किनभने यहाँ मेरो लागि माया छैन भन्ने हुन्छ नि।
त्यस्तो हुँदैन, मेरो पनि त्यस्तो भएको छैन भनौँ न।
साँच्चै तपाईँले धेरै गीत गाउनुभयो कि अनि अझै पनि गाउँदै जानुहुन्छ, हाम्रो शुभेच्छा छ, शुभकामना छ है। र तपाईँलाई आफूले गीत गाएका गीतहरूमध्ये सबैभन्दा मनपरेको गीत कुन चाहिँ?
मलाई सबैभन्दा मन परेको मेरो आफ्नो 3वटा एल्बम निकालेँ, अरू कलेक्सनहरू पनि गाएँ, अरू फिल्महरू पनि गाएँ, तर आफूलाई एकदमै यो गीत चाहिँ मैले लेखेँ अथवा मैले गाएँ भन्नेमा चाहिँ रिक्वेस्टको जाने मायालु रुँदैछु आज तिम्रो सम्झना भन्ने गीत हो।
आफ्नै गीत। यो सानो सानो गीत गाएर सुनाइदिनुहुन्छ दया गरेर।
ए यसको कम्पोजिसन मोहित मुनाल दाइले गर्नुभएको छ, लिरिक्स मैले आफूले लेखेको छु। सफ्ट मेलोडीमा बनेको गीत छ र एउटा सिम्पल सरल सरस शब्दहरू प्रयोग गरिएका छन्, तर यथार्थ छ है गीतमा। हो जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, बितेका पललाई सम्झाँदै आज तिम्रो सम्झनामा, सक्छौ भने आइदेऊ जीवनमा, गल्ती भए माफी देऊ मायामा, जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, तिमी गएपछि पीडा भयो धेरै, घाउ बस्यो मनमा, तिम्रो मायामा तडपे म धेरै हर शून्यतामा, सक्छौ भने फर्किदेऊ जीवनमा, गल्ती भए माफी देऊ मायामा, जाने मायालु रुँदैछु आज तिम्रो सम्झनामा, तिम्रो सम्झनामा, तिम्रो सम्झनामा, तिम्रो सम्झनामा।
हजुर।
अच्छा, गायक भएपछि कोही त तपाईँको आइडल गायक त हुनुहुन्छ होला नि त?
या छ, हुनुहुन्छ। जस्तै उहाँका गीतहरू म सबै गीतहरू बराबर सुन्छु है, तर मलाई मनपर्ने पर्सनालिटी गायक त यस्तो पो हुनुपर्छ त, हरेक प्रकारका गीत गाउन सकोस्। तर गायक भएपछि क्लासिकल गीत गाए बाहेक अरू गाउनै नसक्ने पनि हुनु भएन। म चाहिँ यस्तो गायकलाई मान्छु जसले हरेक प्रकारका गीत गाउन सकोस्, इङ्ग्लिस क्लासिकल त्यस्तै, राग गाउँछ उसले, अथवा सफ्ट मेलोडी त्यस्तै गाउँछ, कमर्सियल फिल्मी गीतहरू त्यस्तै गाउँछ।
हरेक क्षेत्रमा दखल होस्।
त्यो गायकमा चाहिँ मलाई मनपर्ने भनेको सोनु निगमजी हुनुहुन्छ।
ज्यू।
उहाँको गायकी मलाई मनपर्छ। अरू भनेको सबैजना राम्रो हुनुहुन्छ, गीत गाउने मान्छे सबैजना राम्रा हुन्छन्।
ज्यू।
तर अब नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि अब सबै प्रकारको गीत गाउनेमा को हुनुहुन्छ त?
नेपालको भन्नुहोस्।
नारायण गोपाल पनि हुनुहुन्छ। नारायण गोपालकै गीतहरू धेरै सुनिने गरिन्छ, त्यो हिसाबले नारायण गोपाल मनपर्छ नेपालमा। र किनभने मैले सिकेको पनि नारायण गोपालको गीतहरूबाट धेरै सिकेँ, उहाँले हुनुहुन्छ।
अनि इङ्ग्लिस गीतहरू पनि सुन्नुहुन्छ कि सुन्नु हुँदैन?
छैन छैन, किनभने म सही कुरा बोल्ने मान्छे, म कहिले पनि छलेर ढाँटेर आफूलाई बढाएर चढाएर र सत्य कुरा लुकाएर कहिले पनि हुँदैन।
सुन्नु हुँदैन।
मैले इङ्ग्लिस गीत म सुन्दै सुन्दिनँ, मलाई मन पनि पर्दैन। सफ्ट मेलोडीहरू मनपर्छ इङ्ग्लिस गीतका पनि।
ज्यू।
त्यो हार्ड रक गीतहरू, त्यो बुझ्दै नबुझिने, त्यो म्युजिक आवाजभन्दा म्युजिक बढी हुने गीत प्रकारका गीतहरू सुन्दिनँ। र त्यस्तो इन्भाइरोमेन्टमा म हुर्किनँ पनि, किनभने भोजपुरमा जन्मेँ, त्यस पछाडि लेटाङमा आएँ।
ज्यू।
एसएलसी आफ्टर एसएलसीसम्म म तपाईँको गाउँमै थिएँ र इङ्ग्लिस गीत भन्ने थाहै हुँदैन थियो। त्यस्तो एउटा इन्भाइरोमेन्ट पनि पाइनँ, त्यो हिसाबले बानी छैन।
हजुर।
सुन्छु तर त्यति नसामा डुबेर सुन्दिनँ।
अच्छा, अब प्रशान्तपट्टि हामी तपाईँहरू विशेष गरेर दार्जिलिङ आउनुभएको थियो प्रशान्तलाई भोट गर्न लागि।
या
प्रशान्तको तपाईँले धेरै प्रोग्रामहरू त हेर्नुभयो होला, प्रशान्तको विशेष गायन क्षेत्रमा के मन पऱ्यो त? केले आकर्षित गर्छ त?
प्रशान्त तामाङ,
हजुर।
मैले उहाँको अडिसन राउन्डदेखि मैले उहाँलाई हेरिरहेको छु। विथआउट ट्रेनिङ उहाँको भोइस क्वालिटी, म स्ट्रेट कुरा गर्दाखेरि भोइस क्वालिटी एकदम राम्रो छ र गायकी भन्ने कुरा बनाउने कुरा हो, भोइस क्वालिटी भनेको प्रकृतिले दिएको कुरा हो।
हो।
गायकी भन्ने कुरा रियाज गरेर बनिन्छ, त्यो भोइस क्वालिटी गरेर पनि बनिँदैन, होइन?
हजुर, बनिँदैन।
त्यो हिसाबले प्रशान्तजीभन्दा राम्रो गाउने दार्जिलिङमा पनि हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, त इन्डियन आइडलमा पनि हुनुहुन्छ। प्रशान्तजीलाई सपोर्ट गर्नुको मूल उद्देश्य भनेको नेपालीहरू हो।
अच्छा, हजुर।
नेपाली एउटै कुरो छ। प्रशान्तजीलाई हामीले नचिनेका छौँ, न उहाँको हाम्रो फ्यामिली रिलेसन छ। किन प्रशान्त तामाङ भने त्यो को हो? नेपाली, नेपाली हो।
ज्यू।
ऊ एउटा यस्तो प्लेटफर्ममा पुगेको छ, उसलाई हामीले अब फाइनलमा पुगिसकेको छ, टप 5मा पुगिसकेको छ। अब उहाँलाई हामीले सपोर्ट गरेर, चाहे त्यसलाई ठेलेर हुन्छ कि तानेर हुन्छ कि अथवा घचेटेर हुन्छ कि माथि लानुपर्छ, किनभने त्यो नेपालीको नाम राख्नको लागि, होइन?
घचेटेरै हुन्छ।
नेपाली भएको नाताले हामी यहाँ आएका हौँ, होइन? गीतहरू पनि गाउनुहुन्छ, सायद हामी खोइ त हामी च्याङको लागि कुदैनौँ, होइन? हामी त्यो इमोनको लागि कुदैनौँ नि। किन भनेपछि प्रशान्त तामाङ नेपाली हो, नेपालीलाई सपोर्ट गर्नको लागि हामी यहाँ आएका हौँ। र ऊ मलाई जहाँसम्म लाग्छ जति पनि नेपालीहरू इम्प्रेस हुनुभएको छ नेपाली भएर हो।
हो, तपाईँहरू आउँदा ठिकै कुरा, ठिकै कुरा हो।
स्ट्रेट कुरा है, हो कि होइन? त्यही हो।
अच्छा, तपाईँहरू आउँदाखेरि बिचमा बाटो बन्द थियो के, त्यहाँदेखि धेरै दुःख कष्ट पनि सहनु पऱ्यो है। यो यात्रालाई तपाईँले कसरी लिनुभएको छ?
न मेरो लागि त यस्तो हेर्नुहोस्, कतिपय काम गर्दाखेरि एकदम आत्मसन्तुष्टि मिल्छ, छाती फुलाएर हिँड्न सकिन्छ। मैले नेपालीको लागि त्यति गरेँ, म नेपाली भएर म काठमाडौँदेखि आएँ, नेपालीलाई सपोर्ट गर्नको लागि आएँ। म वास्तवमा यहाँ के हुन्छ तर के भने हामी पनि छौँ है पछाडि, के भयो भने हामी पनि छौँ है, हात थामेर बस्ने हामी पनि छौँ है भन्ने एउटा दर्शाउनको लागि आएको हो। र यहाँका जनताहरूलाई मैले भनिराख्नु पर्दैन, प्लिज भोट दिनुहोस्, प्लिज भोट दिनुहोस् भन्नु पर्दैन जस्तो लाग्छ, किनभने उहाँ आफै जान्ने बुझ्ने हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ प्रशान्तलाई एकदम सपोर्ट गर्नुहुन्छ। त्यो दुःख भनेको रमाइलो भयो, किनभने पहिलो दार्जिलिङ जस्तो राम्रो ठाउँमा आइपुग्नुलाई पहिलो यात्रा थियो, त्यो रमाइलो भयो। अनि फेरि सपोर्ट हामीले सानोतिना झेना मसिना दुःख त बिर्सिहाल्छौँ, किनभने हामी एउटा राम्रो कामको लागि आइरहेका थियौँ। त्यो हिसाबले त्यस्तो दुःख खासै भएन।
खासै दुःखै भएन। र दार्जिलिङमा आइपुगेर तपाईँलाई अनुभूति धेरै सुखद नै भयो होला हामी आशा गर्छौँ। त्यो हिमाली च्यानल मार्फत तपाईँले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
सर्वप्रथम वान्स अगेन नमस्कार, र म गायक बाबु बोगटी। नेपाली सङ्गीतलाई सधैँ माया गरिदिनुहोस्। जब तपाईँले नेपाली सङ्गीतलाई माया गरिदिनुहुन्छ अनि नेपाली सङ्गीतकर्मीहरू पनि त्यो माया पाएर हिष्टपुष्ट हुन्छन् होला। अनि र विशेष त अब यहाँ आज म दार्जिलिङमा आएँ, यसरी हिमाली टेलिभिजनमा इन्टरभ्यू दिने अवसर भनेको एउटै कारणले भएको छ। प्रशान्त तामाङ जो एउटा इन्डियन आइडलमा अहिले युद्ध स्तरमा लडिराख्नु भएको छ, उहाँको सपोर्टको लागि हो। र त्यही भन्न चाहन्छु, प्रशान्तलाई तपाईँले यदि अहिलेको लागि पछि हामी धेरै जसो के भन्छौँ भने थुक्क गर्नुपर्ने रहेछ, गरिएन भन्ने सोचाइ आउँछ आउट भइसके पछाडि। आउट भएपछि त सक्यो, फिनिस्ड। त्यो हिसाबले अहिले उहाँ इनमा हुनुहुन्छ, भित्र हुनुहुन्छ, उहाँलाई यतिखेरै हो हामीले पुस गर्ने, सहयोग गर्ने, कराउने, चिच्याउनु, उसको लागि सपोर्ट गर्ने। त्यो हिसाबले अहिले समय खेर नफालिकन तपाईँले शुक्रबार एक दिन टाइम निकालिदिनुहोस् र 3-4 रुपियाँको लोभ नगरिदिनुहोस्। कति खाएर जान्छ, कति उडाएर जान्छ, कति इन्जोय गरेर जान्छ। अब मात्र 4 हप्ता बाँकी छ। 4 हप्तामा तपाईँले अरू सबै कुरा बिर्सेर बरु अलिकति गाह्रो छ भने खानेकुरालाई अलिक घटाएर भए पनि हाम्रो प्रशान्तजीलाई भोट गरिदिनुहोस्। यदि हामी त अब चाँडै नै फर्किहाल्छौँ नेपाल, हामीले गर्न सक्ने सपोर्ट भनेको त एउटा बाई हार्ट एउटा सपोर्ट मात्र हुन्छ।
मोरल सपोर्ट।
त्यसपछि प्रशान्तजी इन्डियन आइडल हुनुहोस् या नहुनुहोस्, त्यस पछाडि गर्ने सहयोग काठमाडौँमा आएपछि प्रशान्तजीलाई कसरी सहयोग गर्नुहुन्छ त्यो कुरा त हामीलाई थाहा छँदैछ। र अहिलेको लागि भने त्यो एउटा अवार्ड छ इन्डियन आइडल, त्यो अवार्ड प्रशान्तजीले पाउनु भयो भने सायद सारा नेपालीको शिर ठाडो हुन्छ।
जी।
त्यस कारण सारा नेपालीको शिर ठाडो पार्नको लागि तपाईँले प्रशान्तजीलाई भोट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Thank you भन्न अघि जाँदा जाँदै तपाईँको नयाँ एल्बम निक्लिँदैछ अरे है हजुरको, त यो नयाँ एल्बमको के हो अनि एउटा गीत सानो हाम्रो दर्शकको निम्ति।
होइन, विशेष त अलिकति मेरो अहिले नयाँ एल्बम निस्किसकेको छ नेपालमा, 1.5 महिना भयो सायद। तपाईँहरूको बजारमा आइसक्यो या सकेन, सायद आइपुग्छ होला। एल्बमको नाम रहेको छ रिजल्ट, मेरो तेस्रो एल्बम हो र यस एल्बमबाट मैले एउटा नयाँ म्युजिक भिडियो बनाएको छु जमुना बोलको तल्लामा घरको साइली माइली, त्यो गीत सुनाउन चाहन्छु र अलिक सायद मन पराएर पनि राख्नु भएको होला। अस्ति मैले दार्जिलिङमा प्रोग्राम गर्दाखेरि एकदमै सपोर्ट, त्यो गीतको रेस्पोन्स राम्रो पाएँ।
जोड्छु जोड्न, हामी पनि नाच्यौँ नि।
तपाईँहरू पनि नाच्नु भएको थियो, त्यो गीत सुनाउन चाहन्छु। र यस गीतलाई सङ्कलन गर्नुभएको छ मेरो मामुले ज्ञानु कुमार बोगटी र यो गीत पूर्वेली गीत हो, चण्डी बिटमा बनाइएको छ र एकदम प्योर नेपाली शब्दहरूलाई मैले प्रयोग गर्ने प्रयास गरेको छु। जमुना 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 जमुना